अस्तिको भिडियोमा हामीले सेप्टिक ट्याङ्कको मापदण्डको बारेमा कुरा गरेका थियौँ। आजको भिडियोमा चाहिँ हामी सेप्टिक ट्याङ्क बनाउँदाखेरि ध्यान दिनुपर्ने डिजाइन क्राइटेरियाहरू के के छन् त्यसमा छलफल गर्नेछौँ है त। अब सुरुमा कुरा गरौँ डाइरेक्सनको बारेमा। हामीले हाम्रो जग्गाको नर्थ वेस्ट डाइरेक्सन र वेस्ट डाइरेक्सनमा चाहिँ हामीले हाम्रो सेप्टिक ट्याङ्कलाई चाहिँ राख्नुपर्ने हुन्छ। यदि ती दुवैवटा डाइरेक्सनमा चाहिँ हामीले राख्न अलिकति सम्भव भएन भने चाहिँ हामीले तपाईँको साउथ वेस्ट डिरेक्सनमा पनि त्यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ। अब हामी कुरा गरौँ साइज अफ सेप्टिक ट्याङ्कमा। अब हामीले हाम्रो सेप्टिक ट्याङ्क चाहिँ कत्रो साइजको बनाउने हो भन्ने कुरामा जाउँ। अब हामीले हाम्रो सेप्टिक ट्याङ्कलाई चाहिँ एटलिस्ट चौडाइ चाहिँ तपाईँको एटलिस्ट पनि 3 फिट हुनु पर्यो र त्यसको लम्बाइ चाहिँ चौडाइको 2 देखि 4 गुणासम्म चाहिँ हुनुपर्छ। त्यसपछि कुरा गरौँ सेप्टिक ट्याङ्कको वालको मोटाइ। यदि तपाईँहरूले ब्रिक वालको सेप्टिक ट्याङ्क बनाउँदै हुनुहुन्छ भने चाहिँ 10 इन्ची, कम्तीमा पनि 10 इन्चीको वाल लगाउनुपर्छ र ढलान गरेर चाहिँ आरसिसीको बनाउँदै हुनुहुन्छ भने कम्तीमा पनि 6 इन्चको वालको मोटाइ चाहिँ तपाईँले दिनुपर्छ। अब अर्को पोइन्टमा कुरा गरौँ नम्बर अफ च्याम्बर। अब हामीले सेप्टिक ट्याङ्कमा कतिवटा च्याम्बरहरू चाहिँ प्रोभाइड गर्ने भन्ने कुरा आउँछ। बेसिकली चाहिँ हामीले काठमाडौँमा घर बनाइदिएर रहँदाखेरि चाहिँ दुईवटा च्याम्बर भएको पनि दिइरहेका हुन्छौँ, तर हामीले चाहिँ कम्तीमा पनि 3वटा च्याम्बर भएको सेप्टिक ट्याङ्क चाहिँ बनाउनुपर्छ भन्छौँ। यदि तपाईँहरूले आफ्नो जग्गा पुगेन भने चाहिँ दुईवटा च्याम्बरको मात्र बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा प्रोपर स्लोप 1:30को चाहिँ स्लोप दिएर चाहिँ तपाईँले चाहिँ आफ्नो सेप्टिक ट्याङ्क बनाउन सक्नुहुन्छ। अब त्यस पछाडि कुरा गरौँ क्वालिटी अफ ब्रिक। यदि तपाईँहरूले चाहिँ ब्रिक वालको चाहिँ सेप्टिक ट्याङ्क बनाउँदै हुनुहुन्छ भने तपाईँले 1 नम्बरको इट्टा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ वालको लागि। अब कुरा गरौँ मोटार रेसियो। ब्रिक वाल लगाउँदै गर्दाखेरि त्यसमा प्रयोग गरिएको मसला चाहिँ तपाईँको कम्तीमा पनि 1:3को र अथवा 1:4को चाहिँ हुनैपर्छ। अब त्यस पछाडि जाउँ प्लास्टरिङमा। हामीले सेप्टिक ट्याङ्कको भित्री वाललाई चाहिँ प्लास्टर गरिरहँदाखेरि चाहिँ तपाईँको कम्तीमा पनि 18 देखि 20 एमएमको बाक्लो चाहिँ प्लास्टर गर्नुपर्छ र त्यो प्लास्टर गर्ने मसलामा चाहिँ तपाईँले पहिल्यै नै वाटर प्रुफिङ केमिकलहरू चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ, नत्र सिपेज हुने चान्सेसहरू हुन्छ। र तपाईँले प्लास्टर चाहिँ एकै दिनमा गर्नुपर्ने हुन्छ, 2 दिन अथवा 3 दिन लगाएर प्लास्टर गर्दाखेरि चाहिँ तपाईँको त्यो प्लास्टर बिच चाहिँ क्र्याकहरू आउने समस्याहरू, जोइनिङहरूमा चाहिँ तपाईँको फुट्ने समस्याहरू र त्यहीँबाट सिपेज हुने समस्याहरू देखा पर्न सक्छ। अब अर्को कुरा आउँछ फ्री बोर्ड। तपाईँले आफ्नो सेप्टिक ट्याङ्कमा कम्तीमा पनि 1 फिटको फ्री बोर्ड चाहिँ छोड्नुपर्ने हुन्छ। अब अर्को कुरा गरौँ भेन्ट पाइपको। हामीले बेसिकल्ली सेप्टिक ट्याङ्कमा चाहिँ के देखिरहेका हुन्छौँ भने कतिपयले चाहिँ इनलेट च्याम्बरमा चाहिँ तपाईँको भेन्ट पाइप राखिदिनुहुन्छ, तर त्यो चाहिँ एकदमै गलत हो। हामीले जहिले पनि आउटलेट च्याम्बरमा भेन्ट पाइप राख्नुपर्छ र कम्तीमा पनि 4 इन्चीको पाइप चाहिँ भेन्ट पाइपको लागि भनेर छुट्याउनुपर्छ र तपाईँको त्यो भेन्ट पाइपलाई चाहिँ तपाईँको छतभन्दा 2 मिटर माथि लगेर चाहिँ छोड्नुपर्ने हुन्छ, ताकि तपाईँको त्यो सेप्टिक ट्याङ्कबाट आउने ब्याड स्मेल त्यो समस्याबाट चाहिँ मुक्त पाउनुहुन्छ। अब अर्को पोइन्टमा जाउँ, height distance between inlet pipe and outlet pipe। अब तपाईँको आउटलेट पाइपभन्दा कम्तीमा पनि इनलेट पाइप चाहिँ 6 इन्च माथि हुनुपर्छ, अर्थात् तपाईँको आउटलेट पाइप चाहिँ इनलेट पाइपको चाहिँ 6 इन्ची तल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने इनलेटबाट आएको स्लजहरू चाहिँ तपाईँको फेरि त्यही पाइपबाट फर्किने समस्याहरू, ओभरफ्लो हुने समस्याहरू चाहिँ कम हुन्छ र राम्रोसँग सेप्टिक ट्याङ्कले चाहिँ फङ्सनिङ पनि गर्छ। अब अर्को एकदमै महत्त्वपूर्ण पार्टमा जाउँ, distance between septic tank and house। अब हाम्रो घरबाट चाहिँ सेप्टिक ट्याङ्क चाहिँ कति दूरीमा बनाउने भन्ने कुरामा जाउँ। यदि तपाईँहरूसँग एकदमै पर्याप्त जग्गा छ भने चाहिँ तपाईँले घरबाट 12 देखि 15 फिट दूरीमा चाहिँ सेप्टिक ट्याङ्क बनाउन सक्नुहुन्छ र त्यो सेप्टिक ट्याङ्क बनाउँदै गर्दाखेरि चाहिँ तपाईँको पानीको स्रोत जस्तै इनार, कुवाहरू, खोलाहरूमा चाहिँ तपाईँको डाइरेक्टली चाहिँ पर्नु भएन र त्यो खोला, इनार जस्ता पानीका स्रोतबाट चाहिँ तपाईँले कम्तीमा पनि 20 फिटको दूरी चाहिँ ओरै बनाउनु पर्ने हुन्छ। अब त्यस पछाडि हामीले अघि नै कुरा गरेको स्लोपमा जाउँ। अब हामीले सेप्टिक ट्याङ्क बनाउँदाखेरि चाहिँ तपाईँको 1:30को स्लोप चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, अर्थात् तपाईँले 30 फिट लम्बाइको चाहिँ सेप्टिक ट्याङ्क बनाउँदै हुनुहुन्छ भने तपाईँको इनलेट पाइप र इनलेट च्याम्बर र आउटलेट च्याम्बर बिचको तपाईँको स्लोप चाहिँ 1 फिट तलमाथि चाहिँ हुनुपर्छ। र अर्को कुरा गरौँ सोइलिङ र पिसिसी कति गर्ने त अथवा कसरी गर्ने त। अब तपाईँले चाहिँ सेप्टिक ट्याङ्क बनाउँदै गर्दाखेरि चाहिँ तपाईँको सेप्टिक ट्याङ्कको खाल्डोलाई चाहिँ राम्रोसँग माटोलाई चाहिँ कम्प्याक्ट गरेर इट्टा अथवा ढुङ्गाको सोइलिङ गरेर राम्रोसँग पिसिसी गर्नुपर्ने हुन्छ। अब त्यस पछाडि जाउँ थिकनेस अफ कभर स्ल्याब। अब तपाईँको थिकनेस अफ कभर स्ल्याब चाहिँ तपाईँले कम्तीमा पनि 6 इन्चीको चाहिँ दिनुपर्ने हुन्छ। अब अन्तिममा जाउँ एकदमै महत्त्वपूर्ण बनाउँदाखेरि लाग्ने खर्च, कस्टको बारेमा कुरा गरौँ। उदाहरणको लागि तपाईँले 5 फिट बाई 12 फिटको चाहिँ एउटा सेप्टिक ट्याङ्क चाहिँ बनाउँदै हुनुहुन्छ भने तपाईँले यदि आरसिसीको बनाउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ 50 देखि 60 हजारको खर्च आउन जान्छ र यदि तपाईँले त्यति नै साइज बराबरको तपाईँको इट्टा लगाएर चाहिँ त्यो सेप्टिक ट्याङ्क बनाउँदै हुनुहुन्छ भने तपाईँको आरसिसीमा भन्दा 20% कम, अर्थात् 40 देखि 45 हजारसम्म राम्रो खाले सेप्टिक ट्याङ्क बन्न सक्छ।
हजुरहरूले जहिले अफिसको लोकेसन कहाँ हो भनेर सोधिराख्नु भएको थियो। हाम्रो लोकेसन चाहिँ कोटेश्वरबाट बालकुमारी पुलवारी नै बायाँतिर सूर्यकोट मार्गमा सिसिआई कलेज हुँदै रिङ रोडदेखि 300 मिटरभित्र आएपछि हाम्रो यो अफिसको बिल्डिङ हेर्न सक्नुहुन्छ।